पोखरालाई डुङ डुङ गनाउने गरेर यो अवस्थामा निर्वाचनको यो मुखमा पोखरा बजारलाई डुङ डुङ गनाउने अवस्था बनाउने को? पोखरा बजारमा मेयर मात्रै छन्। पोखरा महानगरमा मेयरका मुनि 23वटा वडामा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरू छन्। बाँकी रहेको 10वटा वडामा को छन्? एमाले भन्ने पार्टीका वडा अध्यक्ष छन्। उनीहरू कति जिम्मेवार हुन् र उनीहरू कुन चाहिँ मुख लिएर यही गनाउने फोहोरका माझै त्यो घर घर छिरेर कुन मुख लिएर गएर चाहिँ भोट मागिरहन्? अनि जनताले त्यो गनाएको चिज सुँगेर यिनलाई मत दिन्छन्। दिन हुन्छ यस्ताहरूलाई मत? यिनलाई लाज लाउन पर्दैन? त्यो फोहोरको डुङ्गुर त्यहाँ राखेर त्यही अगाडिको घर यिनलाई त्यही फोहोरमा गाड्न पर्छ। अनि बल्ल यिनले कुरा बुझ्छन्। त्यही घर अगाडि फोहोर जनताले दिएको जिम्मेवारी पुरा नगरेर जनताको घर आँगन यो बजार गनाउने बनाएर अनि लाज पचाएर भोट माग्न जाने, अनि जनताले चाहिँ यिनलाई फेरि पत्ताएर त्यो गनाएको सुँगेर फेरि भोट हालिदिनु पर्ने। यो फोहोर चाहिँ समस्या होइन। फोहोरलाई मोहरमा कन्भर्ट गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने हाम्रो पुस्ताले मात्रै देखाउन सक्छ। यिनीहरूले त त्यो सबै चिजमा समस्यामा राजनीति गर्ने मात्रै हुन्। एउटा युवा बाटोमा ढल्यो, त्यसको रगतमा राजनीति। एउटाले आएर चार पोका फोहोर बाटोमा फालिदियो, त्यहाँ राजनीति। कसैले बाटोमा केही बोलिदिन्छ, त्यहीँ राजनीति। मान्छेका समस्यामा समाधानमा होइन कि कहाँ चाहिँ राजनीतिक फन्डा बनाउन पाइन्छ, कहाँ चाहिँ मसला बनाउन पाइन्छ, कहाँ बढी भ्युज उठ्छ भन्नेमा गए।